साथीलाई कञ्चनपुरकी सम्झनाको अन्तिम म्यासेज, म अब सकिन मर्ने हुँ। 2 दिन अगाडि मात्र प्रहरी चौकीमा गएका थिए दुवैजना। दर्शकवृन्द, सम्झना भट्ट मृत्यु प्रकरणमा यति बेला भने नयाँ खुलासा सार्वजनिक भएको छ, जहाँ आफ्नै मिल्ने साथीलाई वाट्सएप मार्फत मलाई श्रीमानले बारम्बार टर्चर दिँदैछन्, यातना दिँदैछन्, तनाव दिँदैछन् भन्दै आफ्नो साथीलाई म्यासेज गरेकी थिइन्। अब म केही दिनमा मर्दैछु भनेर साथीलाई वाट्सएप मार्फत म्यासेज पठाएको पनि खुलेको छ। कञ्चनपुरमा यातना तथा मानसिक तनाव दिएर श्रीमतीलाई आत्महत्या गर्न बाध्य पारेको भन्दै एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बेलडाँडी गाउँपालिका वडा नम्बर 2 का 24 वर्षीय पवन भट्ट रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी सागर बोहराले जानकारी दिएका छन्। भट्टलाई 17 वर्षीय श्रीमती सम्झना भट्टलाई आत्महत्या गर्न बाध्य पारेको भन्दै कितानी जाहेरीका आधारमा पक्राउ गरिएको बोहराले बताएका छन्। उनका अनुसार सम्झना आइतबार घरमा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। 6 महिना अघि पवनसँग प्रेम विवाह गरेकी सम्झनालाई श्रीमानले कुटपिट गरेर यातना दिने तथा अन्य लान्छान लगायत मानसिक रूपमा समेत तनाव दिने गरेकाले आत्महत्या गर्न बाध्य पारेको कितानी जाहेरीमा उल्लेख गरिएको छ। उनलाई अदालतमा 5 दिन म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। मृत्यु अघि सम्झनाले एकजना साथीलाई वाट्सएपमा म्यासेज गर्दै श्रीमानले आफूमाथि कुटपिट गरेको उल्लेख गरेकी छन्। उनले आफूमाथि श्रीमानले गर्ने कुटपिट र दिने यातनाका कारण आत्महत्याको बाटो रोज्न लागेको कुरा लेखेकी थिइन्। उनले अब सहन सकिन, मर्छु भनेर साथीलाई म्यासेज गरेकी थिइन्। प्रहरीका अनुसार घटना भएको अघिल्लो दिन उनले श्रीमानले कुटपिट गरेको आरोपमा प्रहरीले इलाका प्रहरी कार्यालय बेलडाँडीमा उनी पुगेकी थिइन्। प्रहरीले उनका श्रीमानलाई बोलाएर सम्झाइ बुझाइ गर्दै उपरान्त श्रीमानमाथि कुटपिट नगर्ने शर्तमा छाडेको थियो। तर भोलिपल्ट भने सम्झना मृत अवस्थामा आफ्नै घरमा फेला परेकी थिइन्। सम्झनाको पारिवारिक स्रोतका अनुसार पवनसँग 13 वर्षको उमेरदेखि प्रेम सम्बन्धमा रहेको खुलेको छ। दुईजनाको सम्बन्ध सार्वजनिक भएपछि उनीहरूले प्रेम विवाह गरेका थिए। तर प्रेम विवाह गरेपछि पवनले सम्झनालाई कुटपिट गर्ने तथा यातना दिने गरेको परिवारले दाबी गरिरहेका छन्। सम्झनाको शव परीक्षणको लागि महाकाली प्रादेशिक अस्पतालमा राखिएको छ।